चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्म मुनिराज सुनन्त सग्ग मोक्खदं धम्म श्रवण कालो अयं भदन्ता। सहयोग पनि थाइल्यान्ड हो। अब यो गर्ने ठाउँ मात्रै हाम्रो नेपाल।
सहयोग पनि यो भवनदेखि बनाउन यो जति पनि बनेको छ नि यो सबै थाइल्यान्डकै सहयोगमा हो।
उताको होइन त्यो पनि।
त्यही भएर यसलाई थाई बिहार भन्दो रहेछ होइन, थाइल्यान्डको भएको भएर।
यो उताको बिल्डिङ यो थाइल्यान्डकै सहयोग
त्योभन्दा उतापट्टिको यतापट्टिको बिल्डिङ चाहिँ हो।
उता यो भन्टेहरू जति यहाँ सेवालाल भन्नेहरू चाहिँ बस्ने ठाउँ हो होइन।
हजुर। अँ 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 यतापट्टि चाहिँ
अनि यताको पनि हामी महिलाहरू बसेको छु, यताहरू भन्टेहरू बस्नुहुन्छ। भन्टे हामीलाई चाहिँ नागरिकको गुरुमा भन्नुहुन्छ होइन।
हजुर हजुर
अब हामी के थेरुवार हो, अनि यो महायानीमा आनी भन्छन्, आनी खिनु भन्छ होइन।
हजुर। आनी आनी अँ अँ हजुर।
हाम्रो थेरुवाहरूमा भन्टे गुरुमा।
ए उतापट्टि चाहिँ महिलाहरू बस्नुहुन्छ हो तपाईँहरूको यो के अरे स्थापना भएको चाहिँ कति साल भयो?
हाम्रो यता महिलाहरू बसेको, अनि उतापट्टि भन्टेहरू बस्नुहुन्छ। यो चाहिँ 40 सालमा भन्दैछ होइन। म 40 सालदेखि त होइन, म धेरै भइसक्यो यहाँ बस्न आएको। आउनु त आउँछु, त्यति यहीँ बस्ने गरेर अब चाहिँ त्यस्तै यहीँ बस्ने भने।
बल्ल भर्खरै टिकटकमा भाइरल भएको त 2040मै बनेको हो यो भवन।
हजुर, यो उता 31को योभन्दा उताको यो 31 साल म लेखिराखेको छु 31 साल, यो 40 सालमा रहेछ।
उतापट्टि सालको उतापट्टिको चाहिँ अझ 2031 सालमा। अँ ए 2040 साल कि 50 60 70 80 40 वर्ष त भइसक्यो त, 40 41 वर्ष लागेको छ यो होइन उ गर्नु भएको
अब त्योभन्दा पहिला अब यहाँको यो फोटो भएको भन्ने चाहिँ यहाँ हाम्रो नेपालको हो होइन।
हजुर हजुर।
अनि उहाँहरू चाहिँ
उहाँलाई त मैले कहाँ देखाएको छु, देखाएको छु जस्तो लागेको है फोटोमा त।
हो यो फोटो भएको भन्नेले चाहिँ यहाँ केही नहुँदाखेरि नि होइन, अब बिहार एउटा सानो बनाउनु पऱ्यो यता भनेर यहाँको मान्छेहरूले अब हाम्रो बुद्ध धर्म प्रचारको लागि यता पनि बिहार गठन गर्नु पाए हुन्थ्यो, भन्नेहरू भइदिए हुन्थ्यो भनेको अनुरोधले यहाँ उहाँहरू यो सबै भिरालोमा त्यहाँनिर एउटा सानो छाप्रा बनाएर बस्न आउनुभएको अरे उहाँ होइन सुरुमा।
अँ हजुर। सुरुमा। अँ
अनि उहाँ त्यस्तो बस्न आउनु भएपछि अनि अलिअलि गर्दै अलिअलि गर्दै गर्दा अनि उहाँ त पढ्न जानुहुन्छ थाइल्यान्ड बर्मा कहाँ कहाँ होइन।
अँ हजुर।
अनि थाइल्यान्डबाट थाइल्यान्ड जानुभयो। थाइल्यान्ड गइसकेपछि गुरुहरू पनि यता सिसिका भनेर आउनुभयो होइन। आउनु भएपछि अनि यो ठाउँमा चाहिँ ठाउँ राम्रो छ, यो उताको बिल्डिङ भइसक्यो, चारधाम बिल्डिङ भइसक्यो होइन।
अँ
सबभन्दा पहिला चाहिँ त्यहाँ माथि सानो बुद्ध
यहाँ माथिको थिममा सानो होइन, यहाँ माथिको सानो स्तूपा होइन
माथि सानो पहिला बुद्ध पूजा गर्ने सबैजना आएर बुद्ध पूजा गर्ने ठाउँ त्यहाँ माथि थिए।
त्यहाँ भयो। हजुर।
अनि यता चाहिँ चारधाम भनेर चारधाम हो यो इन्डियाको तिनवटा, लुम्बिनी एउटा हाम्रो नेपालमा पर्छ होइन।
यो चाहिँ चार धाम हो उयो। हजुर।
यो माथि सबै चारधाम हो यो। हाम्रो यहाँको बासिन्दाहरू लुम्बिनी यो चारधाम घुमेर कहाँ कहाँको डिजाइन कस्तो छ भनेर हेरेर आएर त्यहाँको नक्कल गरेर सबै सेम टु सेम बनाइराखेको छ होइन।
ए हजुर।
हजुरहरू त जानुभए पनि त्यो सेम टु सेम त्यस्तै देख्छ, ठुलो र सानो मात्रै आकार हुन्छ।
ठुलो र सानो मात्रै फरक भयो, अरू त सबै सेम हो। इन्डियाको पनि तिन धाम, लुम्बिनीको एक धाम गरेर यो चार धाम भयो।
चारधाम हो। जन्म हुनुभएको चाहिँ लुम्बिनी भयो सबभन्दा पहिलाको होइन।
हजुर। अँ जन्म भएको लुम्बिनी भयो।
अनि बोध ज्ञान प्राप्त गर्नुभएको बुद्धगया भयो।
बोधगया भयो,
अनि धर्मदेशना गर्नुभएको सारनाथ भयो।
सारनाथ,
अनि अन्तिम देहत्याग गर्नुभएको कुशीनगर। यहाँ पनि यस्तै लेखिराखेको छ। चित्रले यहाँ पनि स्थानीय भनेर अब चारधाम जान नसक्नेहरूलाई हामीले यहाँ बनाएर देखाउनु भनेर यो हाम्रो नेपालमा सबभन्दा पहिलादेखि यो ठुलो भन्ने भनेर चिन्नुहुन्छ। यहाँ शालिग राखिराखेको छ, उहाँको सहयोगले उहाँको उत्साहले गर्नुभएको हो।
हजुर।
सहयोग त सबैले गर्नुभएको छ। यो उहाँ भएको बेलादेखि नै यहाँ धेरै ठुल्ठुलो कार्यक्रम गरेछ।
यस्तो स्थापना हुन्छ।
80जना उहाँ 80 वर्ष पुगेकोमा 80 जना नै यहाँ भन्ने गर्नुभएको छ। अनि कति कति यो शाक्य कुमारहरूको गर्ने भनेर गरेको छ, फेरि यहाँ कार्यक्रम गरेछ। त्यहाँबाट यत्रो ठुलो कार्यक्रम गरेको शाक्य कुमार राखेको छ होइन। अहिले पनि यो भन्टेको चाहिँ अहिले 50 वर्ष पुरा हुनुहुन्छ यो बिहार स्थापना भएको।
हजुर।
अहिले स्वर्ण जयन्ती हो गर्नुपर्छ भनेर चाहिँ उहाँको पनि शालिग राखेको छ, त्यहाँ राखिराखेको छ, झन्डा यो राखेको छ।
ए हजुर हजुर, हजुर।
अब चैत 8 गते चाहिँ उद्घाटन सबै राख्ने व्यवस्था छ।
यो यही चैतको 8 गते।
यही चैत 8 गते सुरुवात चाहिँ यहाँ चाहिँ अब 81 साल पुरा हुनुभयो होइन।
हजुर। हजुर।
त्यहाँबाट अब एक यो 80-50 वर्ष पूर्ण
81 भनेपछि त अब चैत 8 गते 50 वर्ष चाहिँ पूर्ण हुने रहेछ होइन?
पूर्ण हुने। अनि त्यही भएर अब उहाँको पनि शालिग राख्ने चाहिँ यहाँ उहाँको चेलाहरूको सबैको
बिहारमा मुख्य मुख्य मनाइने चाहिँ के के हो त? जस्तो अब हुन्छ नि केही चाडबाडहरूमा मनाउने भनेको पूर्णिमामा चाहिँ हाम्रो यहाँनिर हुन्छ।
यहाँनिर हुन्छ।
हजुर।
अनि कम्तीमा 150 जवान मान्छे, 150 जवान मान्छे हुन्छ।
जवान मान्छे हुन्छ।
80, 90, 100 जवान जतिले चाहिँ खाना खानुहुन्छ यहाँ।
हजुर।
कोही नखाएर गए पनि 100 जवानको लागि खाना
खाना पकाएर खाना बनाउने ओर्ने अनि उहाँहरूको लागि खानपानको व्यवस्था सबै यहीँबाट हुन्छ होइन?
बनाउनु पर्छ। अब कोही आफै आउनेहरूले नि चन्दा राख्छ, यहाँ बिहारबाट छैन।
हाम्रै बिहारबाटै। ए जस्तो उहाँहरूले आफ्नो इच्छाले
सब को को आउनुहुन्छ होइन, आफ्नो इच्छाले कस कसको के के को श्रद्धाले होइन, यस्तो ठुलो ठाउँमा भनेर हजुर जस्तै आउनुहुन्छ, यस्तो गर्नु भनेर हाम्रो पुर्खाको पुण्य लाभको होस् भनेर चाहिँ कोहीको मृत्युको, कोहीको जन्मदिनको होइन, त्यस्तो
आफ्नो पितृहरूको नाममा पनि दान गर्ने भन्ने हुँदो रहेछ होइन?
दान गर्छ। यस्तो धर्मस्थलमा चाहिँ पुण्य होस् भनेर आफ्नो आफ्नो इच्छाले राख्छ।
हजुर।
त्यही बटुलेर हामीले तुल्याइदिने हो। हाम्रो अब बिहारैबाट भने सधैँलाई त पुग्दैन होइन, छैन, काहीँ काहीँ पनि सम्भव छैन त्यो त।
सधैँलाई पुग्दैन पुग्दैन हो, त्यो त सम्भव पनि छैन नि त हो। तपाईँहरूलाई नै आउने भनेको अब डोनेसन आयो भने ल गर्नु भन्ने कुरा मात्रै गर्ने भनेको फरक कुरा हो होइन?
गर्ने हो। अनि आउनेहरूले नि आफूले नै खान्छ, राखेर नि जान्छ होइन। हामीले अब बटुलेर यति जवानसम्म अब मान्छेहरू आउनुहुन्छ, हामीले बटुलेर राख्न तुल्याइराख्नुपर्छ भनेर तुल्याइ पकाइ राखिराख्ने।
हजुर हजुर।
अनि आउँछ बिहान 7 बजेदेखि यहाँ जलपान मिले 7 बजेदेखि जलपान आउँदै खाँदै बस्नुहुन्छ। अनि 9 बजे चाहिँ भोलि पूजा हुन्छ। हजुरहरू पनि भ्याउनु भयो भने पूर्णिमाको दिन त्यस्तै 8 बजेदेखि आउनुभए पनि ठिकै हुन्छ।
पूर्णिमाको दिन है।
जलपान खानु 9 बजे चाहिँ भोलि पूजा हुन्छ यहाँ। 9 बजे भोलि पूजा यहाँ सबै पूजा घुमाएर भित्र लगेर सबैले प्रार्थना गरेर पूजा गर्नुहुन्छ। अनि धर्मदेशना हुन्छ,
यहाँ सबै पूजा गरेर घुमाएर ओरेर भित्र लिएर गएर प्रार्थना हुन्छ।
प्रार्थना हुन्छ। अनि धर्मदेशना हुन्छ, भन्तेहरूले धर्मदेशना गर्नुहुन्छ होइन।
हजुर।
हजुर 11 बजे सिध्याएर अनि भोजन जलपान भोजन सबैको दान प्रदान गरी भोजन खाने अनि सिध्याउँछ।
चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्म मुनिराज सुनन्त सग्ग मोक्षदं धम्म श्रवण काल अयं भदन्ता भनेर तीनचोटि भन्नुहुन्छ। धम्म श्रवण काल अयं भदन्ता, धम्म श्रवण काल अयं भदन्ता भनेर तीनचोटि आह्वान गर्नुहुन्छ। अनि देवदेवता पनि यो बुद्ध धर्मको कथा सुन्ने धेरै दुर्लभ छ भनेर सुन्न आउँछ भनेको चाहिँ इतिहास भगवान् बुद्ध
हजुर हजुर। यो धर्मदेशमा अगाडि भन्नुभन्दा अगाडि चाहिँ भन्नुपर्छ हामी, होइन?
भन्नुहुन्छ। यो भन्तेहरूले गुरुमाहरूले कुनै बेला यो धर्म देशना गर्नुहोस् भनेर अब यस्तै उपासक उपासिकाहरूले बोलाउनुहुन्छ होइन।
हजुर हजुर।
त्यतिखेर चाहिँ धर्मदेशना गर्ने भन्दा सबैभन्दा पहिले त्यो आवाहन सूत्र भन्ने त्यस्तो पाठ गर्नुपर्छ।
ए आह्वान के आह्वान गर्ने होइन, बोलाउने।
आवाहन भनेको बोलाउनु भएको यो पाली भाषा हो यो आवाहन भनेको।
त्यही त बोलाउनु होइन, आह्वान गर्नु कि बोलाउनु। त्यो बोलाउनुभन्दा अगाडि चाहिँ हजुर
अब सबैजना आउनुहोस् भनेर बोलाएको हो यो आवाहन। यो पाली भाषा धेरै जस्तो पाली यो भगवान् बुद्धको पालामा पाली भाषा बोल्ने चलन हुन्छ।
पाली भाषा। बुद्धको पालामा युज गर्ने त सबै पाली भाषा होइन त?
पाली भाषै हो।
हो
अहिले पनि बुद्ध पूजा गर्छ। अब थाइल्यान्डमा, लङ्का, बर्मा जहाँ पनि यही पाली भाषा नै बुद्ध पूजा गर्छ। हाम्रो नेपालमा पनि त्यही हुन्छ बुद्ध पूजा गर्ने भाषा चाहिँ।
हजुर।
अनि पाठ गर्ने पनि पाली भाषा नै पाठ हुन्छ जहाँ पनि।
ए
अनि अब बुझाउनेलाई चाहिँ आफ्नो आफ्नो भाषाले बुझाइदिनुहुन्छ यो सुन्न आउनेहरूलाई बुझाउनेलाई होइन।
हजुर।
अब सबैजनाले पाली भाषा बुझ्ने हुँदैन। अनि भन्तेहरूले चाहिँ पाली भाषाबाट बुझेर कोहीलाई इङ्ग्लिसबाट, कोहीलाई हिन्दीबाट, कोहीलाई नेवारीबाट, कोहीलाई नेपालीबाट होइन, कुन कुन ठाउँमा कस कसले कसरी बुझ्नुहुन्छ त्यसरी चाहिँ बुझाउनु।
बुझ्नु हुँदैन। ठाउँ अनुसार समाज अनुसार कुन जाति त बढी छ होइन, कसरी बुझ्नुहुन्छ त्यही हिसाबले बुझाइदिनुहुन्छ है।
त्यही हिसाबले बुझाउनु चाहिँ
त्यो सबै भाषाहरू उहाँहरूलाई भन्टेहरूलाई आउने हो त?
अब पढाएर सिक्नुपर्ने नि उहाँहरूले।
ए त्यही त समय।
त्यही भएर चाहिँ मेरो त्यागी भएर केही काम नगरिकन खाने बेला भिक्षा मात्रै मागेर खानुपर्छ नि। चुल्हा काम सबै आफैले गरिरहेको त्यो पढेर सबैलाई बुझाउन सकिँदैन।
हजुर।
त्यस्तो हो नि। अब हाम्रो नेपालमा मात्रै काँचो दान दिने चलन छ होइन।
ए हजुर हजुर
थाइल्यान्ड, बर्मा, इन्डियासम्म त काँचै दान दिन्छ थाहा छैन, त्यति इन्डियामा त त्यति थाहा छैन।
हजुर हजुर।
थाइल्यान्ड बर्मा त सबै पाकेकै पकाएर दान दिनुहुन्छ।
पकाएर दान दिने हो है। तर हाम्रो यतातिर त प्रायः दान भने चाहिँ काँचै दान दिन्छ कि हामी है, काँचै गर्ने हो।
हाम्रो नेपालमा काँचै दान दिने हो।
हजुर।
यो खाने समय टाइम चाहिँ छैन त्यति। अब हाम्रो यहाँ पनि आफ्नै बिहारमा पकाएर खाने हो। भगवान् बुद्ध त भिक्षेपात बेला भोक लागेपछि भिक्षेपात एउटा खाने अलि पाक्ने बेला लिएर जानुहुन्छ। अनि आफ्नो घरमा के पाक्छ त्यही दान दिन्छ सबैजना। अहिले पनि थाइल्यान्डमा त्यस्तै चलन छ।
पकाएर दान थाइल्यान्डमा अहिले पनि त्यही चलन छ है।
थाइल्यान्डमा अहिले पनि त्यस्तै छ।
अनि अर्को एउटा कुरा पनि सोधिहाल्छ हामीलाई, के भन्छ यो हाम्रो चाहिँ तपाईँ पनि यसो हेर्दाखेरि नेवार जस्तै हुनुहुन्छ है, नेवार होइन त हो नि हो।
नेवारी हो, महर्जन हो, नेवारी।
अनि यहाँनिर लाग्नु भइसकेपछि चाहिँ पढ्नुपर्ने चाहिँ सबै हामीले।
अब यहाँ नियमित गर्नुपर्ने त पहिला अब उपासक उपासिका गृहस्थीमा नै जानेको हुन्छ होइन।
हजुर हजुर हजुर।
सके कति सक्छ अब सिकिने टुङ्गो लाउनु गरिकन सकिन्छ छैन होइन। मोटामोटी दैनिक प्रार्थना गर्नुपर्ने त सकिने गर्नै पर्छ।
दैनिक बिहान बेलुका यसरी गर्न सक्ने चाहिँ अब
बिहान बेलुका अनि कोही जन्मदिनको पाठ गरिदिनु भन्नुहुन्छ, कोही बिरामीको पाठ गरिदिनु भन्नुहुन्छ होइन। त्यति त सिक्नै पर्छ।
यसरी हामी जन्मदिन पर्दाखेरि गुम्बाहरू आयौँ भने, मतलब यहाँ बिहारमा आयौँ भने यसो जन्मदिनको पाठ गरिदिनु भने आनीहरू तपाईँहरूले पनि गर्नुहुन्छ है।
गरिदिनुहुन्छ।
ए
अब त्यति त सिक्नै पर्छ होइन, सकेकै हुनुपर्छ।
मतलब अब हामीलाई पनि मन लागेर यसरी अब बस्न ओर्न मन लाग्यो भने होइन, अब के गर्ने भन्ने कुरा त एउटा मतलब उपाय निक्ल्यो नि त, हुँदो रहेछ, गर्न आउनु सक्ने रहेछ, दैनिक पाठहरू गर्न चाहिँ हामीले चाह्यौँ भने सक्ने रहेछ भन्ने भयो नि त, त्यही भएर कि।
अब मोटामोटी चाहिँ अब दैनिक गर्नुपर्ने चाहिँ मैले पनि जानेको छु होइन, सबै त सकिँदैन होइन।
हजुर। सबै चाहिँ सकिँदैन, सबै चाहिँ भन्टेहरूले सक्नुहुन्छ।
कोही कोही अब कठिन पाठ गर्नुपर्ने अब ठुल्ठुलो मास्टरबीरहरूले चाहिँ सकेको हुन्छ होइन।
हजुर हजुर
अब हामी महिला हौँ, चुलो चौका गर्नुपर्ने छ, यो पढेर मात्रै बस्नु पाएको छैन।
हजुर। गर्नुपर्छ, हो हो हो। पाएको छैन।
त्यही भएर सबै त मैले जानेको छैन। अब भनौँ म सानो उमेरदेखि भएको पनि होइन, अहिले धेरै भएको छैन म भएको।
हजुर हजुर। कति वर्ष भयो अनि तपाईँ लाग्नु भएको?
म यहाँ भएको त यो लुगा लगाएको त अलि भर्खर 12-13 महिना मात्रै भयो।
12-13 महिना मात्रै भयो। यो पहिरोमा बस्नु भएको चाहिँ होइन?
त्यति मात्रै यो लगाएको। यो धर्ममा आएको त 40 सालदेखि हो।
हजुर। 40 साल भइसक्यो है तपाईँ धर्ममा आउनु भएको।
40 सालदेखि नै यो धर्ममा लागेको छु।